माया गर्दौ छाना।
माया गरिदियो।
भोजराज थापा पुत्र र भोजराज थापा श्रीमतीलाई भेट्न यति बेला चितवनबाट एकजना दृष्टिविहीन बहिनी सिर्जना रेग्मी आउनुभएको छ। नमस्ते बहिनी।
नमस्ते।
कहिलेदेखि भेट्ने चाहना राख्नु भएको थियो?
मैले चाहिँ दादा भाउजूको अनि बाबुको भिडियोहरू हेरिरहेको थिएँ अनि पहिल्यैदेखि भेट्ने इच्छा, धेरै नै इच्छा लागेको थियो। योचोटि सोचेको पनि थिइनँ यसरी भेट हुन्छ भनेर सोचेको पनि थिइनँ, तर नसोचेको पनि हुँदो रहेछ। कहिलेकाहीँ भेट हुन पाउँदा एकदमै धेरै खुसी लागेको छ। दादालाई चाहिँ भेटिसकेको छु र बाबु मैसँग छ, भाउजू यता हुनुहुन्छ।
ए, कस्तो लाग्छ भोजराज थापाको कामहरू निहाल्नुहुन्छ है?
हजुर, सधैँ हेर्ने गर्छु भिडियोहरू, एकदमै राम्रो लाग्छ। तर कसै कसैले चाहिँ एकदमै नराम्रो कमेन्टहरू गरिदिँदा अनि त्यो भिडियोहरू राखेर अनि नचाहिने नचाहिने लेखेर पोस्ट गरिदिँदा चाहिँ एकदमै दुःख लाग्छ। त्यस्तो चाहिँ म यो भिडियो मार्फत नै भन्न चाहन्छु कि त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला, किनभने तपाईँहरूलाई इच्छा छ भने दादाको भिडियो हेर्नु होला, यदि इच्छा छैन भने चाहिँ नहेरिदिनु होला। र त्यसरी नराम्रो पोस्टहरू राखेर चाहिँ कसैले पनि दादालाई नराम्रो नबनाइदिनु होला भन्न चाहन्छु।
तपाईँको आग्रह। अनि कस्तो लाग्यो म्याडम? हेर्नु त, यति धेरै चिन्ता गर्नुहुँदो रहेछ, यति धेरै फलो गर्नुहुँदो रहेछ कि यो परिवारको लागि?
मलाई एकदम खुसी लाग्यो। मेरो श्रीमानले गरेको कामलाई उहाँले प्रशंसा गरिदिनु भयो। धेरै धेरै धन्यवाद बहिनीलाई। अनि अर्को कुरा, मेरो छोरालाई मनपर्छ भनेर आँप पनि ल्याइदिएर आउनुभएको रहेछ, त्यसको लागि
भिडियोमा हेर्नु भएको थियो नानु?
हजुर, भिडियोमा देखेको थिएँ। बाबुले आँप चाहिँ एकदमै धेरै खान्थ्यो नि त, त्यो भएको भएर आँप मनपर्छ भन्ने थाहा थियो, अनि त्यही भएर।
माया गरिदियो।
ल, माया गरिदिनु आन्टीलाई। ल,
अरू केही भन्नु?
अरू त्यस्तो भन्नु त केही छैन, जे भए पनि एकदमै धेरै खुसी चाहिँ लाग्यो मलाई।
खुसी लाग्यो?
हजुर।
ए, वर्षौँदेखिको भेट्ने इच्छा आज पुरा भयो है?
हजुर।